एउटा कुनै अकेजन, जस्तो नयाँ वर्षकै कुरा गरौँ, नयाँ वर्षमा अब अलिकति यङ क्राउड जसलाई चाहिँ अब घुमफिर गर्नमा दिलचस्पी राख्ने मान्छेहरू घुम्नुहुन्छ। अब पोखरा, चितवन, काठमाडौँ, अब हाम्रो वरिपरिका नगरकोट, धुलिखेल लगायतका ठाउँहरूमा अब धेरै चहल पहल हुन्छ। त्यो मानेमा अनि एक्टिभिटीहरू पनि नयाँ वर्षको कार्यक्रमहरू पनि ल्याइरहेको हुन्छ। जस्तो पोखरामा स्ट्रिट फेस्टिभल, फुड फेस्टिभल छ रेबानले गरिराखेको, त्यस्तै चितवनमा छ, अब भेडेटारमा छ, भैरवामा छ, लुम्बिनीमा छ, ठाउँ ठाउँमा त्यसले पनि मान्छे तान्छ। अब यो बढ्छ होइन। सँगसँगै अब अहिले यो ट्रेकिङको, माउन्टेनियरिङको सिजन पनि भयो। अब अन्तर्राष्ट्रिय पर्यटक पनि केही मात्रामा हुनुहुन्छ र भारतीय पर्यटकहरू, खास गरी भारतीय पर्यटकहरू यहाँ धेरै हुनुहुन्छ। अब यो यसरी सुरुवात भएको छ। हुन त बिस्तारै अब अहिले यो कोभिडको कुराहरू पनि होइन, अब बढेरको कुराहरू आइरहेछ। अब यो स्वास्थ्य प्रोटोकललाई पालना गरेर अब अगाडि बढ्ने नै हो। त्यो मानेमा अब गएको वर्ष हेरी त यसपालि हामी एकदम उत्साहित छौँ र आउने वर्ष जुन अब विभिन्न कार्यक्रमहरू गरेका छौँ, आउने वर्ष 2023 मा चाहिँ अब अहिलेको लेभलभन्दा माथि जाला भन्ने हाम्रो अपेक्षा हो र बुकिङहरूले पनि त्यही अनुसारको बुकिङहरू हामीसँग छ अहिले आउँदा दिनहरूको लागि। अब अगाडि काम गर्न सक्ने, अगाडि बढ्न सक्ने हाम्रो सम्भावनाहरू राम्रै देखिया छ। फुल मात्रा केही मात्रामा त केही होटलमा त फुल मात्रा पनि होला, खास गरी ठुला होटलमा।